जान सकिँदैन, सबैलाई चित्त दुखाउन पनि सकिँदैन, त्यस्तो हुँदो रहेछ। यो मेरो एउटा अनुभव हो, लामो अनुभव भइसक्यो मलाई। तर जे भए पनि हामी एउटै यात्रामा एउटै लक्ष्यमा हामीहरू छौँ। त्यस कारणले म सम्पूर्ण यो तिनटै पार्टी, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सक्रिय र इमान्दार सहयोग गर्ने धेरै साथीहरू मैले फिल्डमा पाएँ। दिनरात अहोरात्र एक पैसा पनि नभनिकन, एउटा कुनै समय पनि नभनिकन अर्को कामकाज छोडेर हिँड्ने धेरै गरिब साथीहरूलाई मैले यसपल्ट निर्वाचन अभियानमा जोडिएर हिँडेको पाएँ। ती साथीहरू कतिपय आज यहाँ हुनुहुन्न, हामीले बोलाउन सकेनौँ धन्यवाद कार्यक्रममा, बधाई कार्यक्रममा। ती सबै साथीहरूलाई तपाईँहरू मार्फत म धन्यवाद दिन चाहन्छु, जसले अहोरात्र प्रयास गर्दा गर्दै पनि आंशिक परिणाम मात्रै हात पुर्याउन सक्नुभयो, पूर्ण रूपले परिणाम प्राप्त गर्न सक्नु भएन। नयाँ परिस्थिति बनेको छ देशको राजनीतिमा। नयाँ परिस्थितिमा तपाईँ हामी सबैले नयाँ ढङ्गले सोच्न सक्नुपर्दछ। नयाँ विचार अबको फेरि एउटा आवश्यकता भएर आएको छ नेपालमा। नयाँ शैली राजनीतिक जीवनमा फेरि नेपालले खोजेको छ। अहिलेको परिणामले त्यही भन्छ हामी सबैलाई कि पुरानै ढङ्गले, पुरानै शैलीले, पुरातनवादी मात्रै भएर, आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडिको मात्रै भएर अथवा आजभन्दा अगाडिको 5 वर्षको कार्यकाललाई मात्रै हेरेर त्यही ढङ्गले चलेर समाजलाई हामी सम्बोधन गर्न सक्दैनौँ भन्ने एउटा सन्देश यो निर्वाचनको परिणामले हामीलाई दिएको छ। देशभरको निर्वाचनको परिणामले हामीलाई दिएको सन्देश यही हो, जनता समाज निकै नयाँ ढङ्गले अगाडि बढ्न खोजेको छ। हामीले त्यो समाजलाई पछ्याउन सकिरहेका छैनौँ, समाजलाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। नयाँ समाज बनेको छ, हामी पुरानै तरिकाले मात्रै सोचेका छौँ, पुरानै तरिकाले मात्रै व्यवहार गर्न खोजेका छौँ। त्यसमा नयाँपन खोजेको छ समाजले। त्यो नयाँपन दिनका लागि नयाँ दृष्टिकोण, नयाँ चेतना, नयाँ व्यवहार, नयाँ शैली नेपालको माग हो। आजको निर्वाचन परिणामले हामीलाई त्यही भनेको छ। त्यो कार्यदिशामा फेरि अब हामीले आफ्नो ढङ्गले सोच्नु पर्दछ। तलदेखि माथिसम्म नयाँ विचार बनाउने कुरामा, आफ्नै राजनीतिक क्रियाकलापमा नयाँ शैली। आज यहाँ निर्वाचित भीमप्रसाद राजवंशी लगायत यो निर्वाचन क्षेत्रमा जति पनि निर्वाचित साथीहरू हुनुहुन्छ स्थानीय तहमा, ती सबै साथीहरूलाई म पुनः फेरि आजको यही भूमिप्रसाद राजवंशी मार्फत सबैलाई बधाई दिन चाहन्छु। म मेयरजी यहीँ हुनुहुन्छ, सबैलाई फेरि पुनः बधाई दिन चाहन्छु तपाईँलाई। तपाईँले गरेको व्यवहारबाट, तपाईँले वडा कार्यालय गरेको व्यवहारबाट, नगरमा गाउँपालिकामा गरेको व्यवहारबाट, प्रदेशमा गरेको तपाईँको व्यवहारबाट आम जनताले तपाईँलाई नजिकबाट कति हेरिराखेका हुन्छन्। त्यो नजिकबाट हेर्दै गरेको जनतालाई खुसी पार्ने र उनीहरूलाई साथ मिलेर हिँड्ने एउटा नयाँ कौशलता तपाईँलाई उपलब्ध हुन सकोस्। त्यस तरिकाले तपाईँले आफूलाई अलिकति ढाल्नुहोस्, अलिकति रूपान्तरण गर्नुहोस् आफूलाई। ठ्याक्कै आजभन्दा अब 6 महिनाको अगाडिको समय पनि नेपालमा छैन। अब हुन्छ, थिर शान्ति त्यहाँ पुग्छ। तर जबसम्म मानिस बाँचिरहन्छ तबसम्म ऊ आफूलाई उठाइराखेको हुन्छ, आफू आन्दोलित भइरहेको हुन्छ। अस्पतालको बेडमा पर्दाको अवस्थामा होस्, घरमा बिरामीमा रहँदाको अवस्थामा होस्, उसैलाई नयाँ चेतना विकसित भइसकेको हुन्छ नि। हर क्षण हर पल उसका लागि नयाँ अवसर भएर आएको छ भन्ने कुरा मानिसले आफूलाई बुझ्न सक्नुपर्दछ। त्यसै अनुसार अगाडि बढ्यो भने मानिसलाई स्याटिस्फ्याक्सन सतह भइरहन्छ। हिजो जे थियो आज त्यो छैन, आज जे छ भोलि त्यो हाम्रो हातमा रहन्न। भोलि गएर आजको दिन खोजेर हामी पाउँदैनौँ, भोलिको दिन भोलि नै हुन्छ। पर्सिको कल्पना गरेर हामी भोलिलाई अगाडि बढ्न सक्छौँ। त्यसैले हर मानिसको लागि वर्तमान सबभन्दा महत्त्वपूर्ण समय हो भन्ने कुरा बुझ्नुहोला। इतिहासले तपाईँलाई डिरेक्सन मात्र दिने हो, एउटा फाउन्डेसनका मात्र काम गर्ने हो, तर उभिनु त आफै पर्छ, उफ्रिनु त आफै पर्छ, बोल्नु त आफै पर्छ, बढ्नु त आफै पर्छ। अर्काले तपाईँलाई हिँडाउँदैन, आफै हिँड्न सक्नुपर्छ। त्यो हिँडाउनु भनेको तपाईँको चेतना हो। त्यसैले नयाँ ढङ्गले तपाईँले विश्लेषण गर्नुहोला, समयलाई त्यही ढङ्गले पढ्नुहोला, त्यही ढङ्गले देख्नुहोला। त्यो हिजो फलानासँग मिलेस हुन चाहन्छ, निश्चय नै त्यो अन्तरमा दुखी भएर कहिले बस्न पर्दैन, अन्तरमा सुखी नै भएर त्यो बस्न सक्छ जहिले सुकै पनि। त्यसै त्यसको मुहारमा, त्यसको चेहरामा कहिले दुःखको क्लेशको अनुभव पाइँदैन, त्यो जहिले आनन्दले नै अगाडि बढिराखेको हुन्छ। त्यस कारणले म तपाईँ सबै आगामी दिन तपाईँले आनन्दका साथ बित्न सकोस्, खुसियालीका साथ बित्न सकोस्, उत्तर प्रगति हुन सकोस् भन्ने शुभकामना दिँदै पुनः म भूमिप्रसाद राजवंशीलाई बधाई दिँदै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। मलाई चाहिँ धन्यवाद दिनु। म तमाम तपाईँहरू मार्फत सम्पूर्ण यो क्षेत्रका मतदाताहरूलाई हार्दिक दिने हो। त्यसैले यो व्यवस्था, नयाँ व्यवस्था, नयाँ संविधान दोस्रो पटक अभ्यास भयो। दोस्रो पटक अभ्यास छिटपुट घटनाहरू भएका छन्, त्यसमा छिटपुट घटनाहरू त्यस्तो हुन्छ, त्यसलाई मैले सामान्य अर्थमा लिएको छु। अन्यथा यो व्यवस्था अझै सुदृढ भएर गएको छ, जनताको माझ यो अभ्यस्त भएर अगाडि गएको छ। यसैको माध्यमबाट त्यसले विकास गर्न सक्छ भन्ने एउटा सन्देश त्यसले पाएको छ। यसका लागि गर्व गर्दै खुसियाली प्रकट गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। र छोटो समयमा मैले अनुरोध गरेको थिएँ, धन्यवाद कार्यक्रम राखिदिनुहोस्, बधाई कार्यक्रम भनेको थिएँ।
कमजोरी रह्यो। तर म तमाम साथीहरूलाई के भन्न चाहन्छु भने कोसिस गर्नुभयो, कोसिस गर्दा गर्दै पनि हामी ल्याउन सकेनौँ। अब तपाईँ हामी एक आपसमा टिक्का टिप्पणी नगरौँ।
सबै साथीहरूले मेहनत गर्यौँ र एकले अर्कालाई दोष थोपार्ने काम नगरिदिउँ। यसो गरेमा हाम्रो सङ्गठन अझै कमजोर हुन्छ। सबैले सहयोग गरेर यत्रो मत ल्याउन हामी सफल भयौँ र प्रदेश क्षेत्र नम्बर 3 प्रदेश 1 मा मलाई विजय गराउन तपाईँहरूले सफल हुनुभयो। सबैको मत आयो। आफ्नै साथीभाइमा हामीले टिक्का टिप्पणी गर्दै अगाडि बढ्यौँ भने भविष्यमा हाम्रो सङ्गठन कमजोर हुन्छ। त्यसकारण कमजोर हुनबाट जोगाउने काममा तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ। हामीले चुनावी मैदानमा उत्रिँदै गर्दा विभिन्न बाचाहरू हामीले दिएका छौँ। क्षेत्र नम्बर 3 मा हामी दुईटा नेता गुमायौँ, म सिङ्गल भएँ, एक्लो भएँ, तर तपाईँहरूको साथ र सहयोग चाहिन्छ मलाई। तपाईँहरूको साथ र सहयोगबाट यो ठाउँको विकास र हाम्रा जे वचन दिएका छौँ हामीले गाउँघरमा, त्यसमा तपाईँहरूको साथ र सहयोग भयो भने त्यसलाई हामी टुङ्गोमा पुर्याउन सक्छौँ। कमी कमजोरी भयो भने मबाट तपाईँहरूले मलाई समयमै सचेत गराउनुहोस्, ठिक बाटोमा हिँडाउने तपाईँहरूले मलाई डोर्याउनुहोस्। त्यसो गर्दा हाम्रो सङ्गठन मजबुत हुन्छ। म पनि नियन्त्रणमा बस्छु, सङ्गठनदेखि बाहिर म जान चाहन्न। सङ्गठनले अराएको कामहरू म तपाईँहरूले भनेका कुराहरू लिएर अगाडि बढ्ने म कोसिस गर्छु। र यसरी हामीले चुनावी मैदानमा होमिँदै गर्दा हामीले काम गर्दै जाँदाखेरि कहीँ हामीले चुकेका छौँ, हामीबाट कमी कमजोरी भएको छ, त्यसलाई चाहिँ अब आजकै दिनबाट तपाईँहरूले त्यसलाई सच्याउने काममा लाग्नुहोस्। हामी कहाँ चुक्यौँ र हामी सफल हुन सकेनौँ, हाम्रा कमी कमजोरीहरू कहाँ रह्यो, ती कमी कमजोरीहरू आजकै दिनबाट हामीले सच्याएर 5 वर्षको लागि तयारीमा एकजुट हुन म तपाईँलाई पुनः अनुरोध गर्न।
गठबन्धनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो। फेरि पनि मेरो दाइलाई एउटा सुझावको रूपमा पक्कै पनि दाइले फेरि यो गठबन्धनलाई जोगाइ लैजानुको निमित्त आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। फेरि पनि आगामी दिनमा यसरी तपाईँहरूसँग गठबन्धनमै एउटा चाहिँ म त फेरि चुनावी मामला भोलि उम्मेदवार को हुन्छ थाहा छैन, तर हाम्रो गठबन्धन जित्नुपर्छ, गणतन्त्र जित्नुपर्छ। गणतन्त्र जिताएर मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। यसको निम्ति गठबन्धन हामीले बचाइराख्नुपर्छ। हाम्रो बिचमा थोरबोत गर्ने सवालमा केही कमी कमजोरी भए, थोरबोत कार्यशैलीमा नपुगेको कुराहरू भए, बोलीमा अलिकति थोरबोत तलमाथि भयो, त्यो सब कुरा बिर्सेर आगामी दिनमा अलिक ठन्डा दिने, जनतासँग जाने सवालमा, जनताको माझमा जाने सवालमा, जनताको समस्यालाई सुन्ने सवालमा तपाईँ हामीले एउटा धैर्यतापूर्वक मिहिनेत गरेर हामी गयो भने पक्कै पनि आगामी दिनमा हाम्रो परिणाम राम्रै देखाउनेछ, मलाई विश्वास छ। र यो अवसर पारेर तमाम हाम्रो मतदाताहरूलाई आफ्नो अमूल्य मत दिएर मतदान गर्नु सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हाम्रो गठबन्धनको टिम सम्पूर्ण साथीहरू तपाईँहरू अहोरात्र खटेर जो एउटा परिणाम ल्याउन मेहनत गर्नुभयो, तपाईँहरू पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूको पनि हाम्रो यो यसरी लगनशील भएर तपाईँहरू लाग्नुहुनेछ र विश्वास साथ आफ्नो भनाइलाई यही अन्त गर्छु। हस् त, जय गठबन्धन, लाल सलाम।